एलिजेले चाहिँ जवाफ के दियो खासमा? ए के भएको खासमा कुराकानी चाहिँ के भएर चाहिँ फिल्म लिन लागेको?
यस्तो हो, उहाँहरूसँग मैले पहिला स्क्रिप्ट सुनाएँ, एक्साइटेड हुनुभयो। जति टाइम मैले स्क्रिप्ट पिच गरेँ त्यो पिरियडभरि चाहिँ उहाँहरू हाँसेको हाँसै हुनुभयो, किनकि मैले डार्क कमेडी सिनेमा गर्दै हो, थ्रिल पनि छ त्यसमा। अनि मैले यत्रो वर्ष लगभग लगभग एक दशकभन्दा माथि काम गरिसकेको छु इन्डस्ट्रीमा। अनि यी सबै अनुभवहरूलाई म थिएटर पनि गरेँ होइन, मैले डाइरेक्सन क्लासहरू पनि लिएकै हो। यसो सोचेँ म गर्छु नि त नयाँ ढङ्गले सबैजनालाई समेटेर गर्छु भन्ने कुरा थियो। त्यसले गर्दा मैले उहाँहरूलाई प्रस्ताव राखेँ अनि उहाँहरूले केही दिनमा चाहिँ डिसिसन दिन्छु भन्नुभएको थियो। त्यसपछि हाम्रो बाँकी फर्दर कुरा हुन पाएको थिएन। त्यही एउटा फोटोले नै मलाई जिन्दगीभरिलाई पुग्ने गाली खाएँ मैले।
होइन, त्यस्तो के कुराले चाहिँ तपाईँलाई हर्ट भयो?
यस्तो हो, अब यहीँ केही गर्छु भनेर नयाँ खोज्दा खोज्दै सबैजनाले गाली गरिरहनु हुँदाखेरि चाहिँ काहीँ कतै मनमा चाहिँ चिसो चाहिँ हुने रहेछ। तर पनि दर्शकहरूले दिएको गालीले चाहिँ मलाई खुसी नै लाग्छ, त्यो चाहिँ आशीर्वाद नै हो जस्तो लाग्छ क्या। उहाँहरूले त मेरै हितको लागि गर्नुभएको हो नि त त्यो गाली पनि।
हो,
त्यो मानेमा चाहिँ मैले त्यसलाई त्यत्रो भास्ट रूपमा लिएन, नर्मल्ली।
कुन कुन गालीलाई चाहिँ तपाईँले चाहिँ सिरियसली लिनुभयो? कुन गाली चाहिँ तपाईँ हेर्नुभयो होला नि त कमेन्ट त सरसर्ती थोरै बताइदिनु न।
अब त्यो गालीको शब्द त मैले उच्चारण गर्नै सक्दिनँ, आमा बाउवाला सबै खाले गाली थिए। अब त्यहाँ गरेका गालीहरू चाहिँ कस्तो भने टुट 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 थियो क्या।
किन आयो जस्तो लाग्छ तपाईँलाई? टुट टुटवाला किन आयो त्यो गाली भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्छ दर्शकहरूले अहिले नै त्यो रूपमा हेर्न नचाहनु भएको पो हो, अथवा दर्शकहरूलाई के कुरामा चित्त बुझेन। अब सबैको आफ्नो फरक अभिव्यक्ति हुन्छ,
तपाईँसँग चित्त दुखाइ हो कि अब आयुष र एलिजेसँग?
त्यो बुझ्न सकिनँ। गाली त म्याक्सिमम् मलाई नै आएको छ, अनि यति धेरै छाडा गाली आएको छ कि त्यो गाली देखेर चाहिँ लगभग मलाई लाग्छ म अस्ति रातभरि नै निदाइनँ क्या। किनकि मैले आजसम्मको मेरो जति पनि जर्नी थियो सिनेमा इन्डस्ट्रीमा, त्यो जर्नीमा चाहिँ मैले त्यो लेभलको गाली त कहिले पनि कसैको खाएको छु जस्तो मलाई लाग्दैन। नर्मल्ली बाहिर जीवनमा पनि मैले कसैको त्यो लेभलको गाली चाहिँ खाएको छैन। अनि त्यो लेभलको गाली आउँदै गर्दाखेरि चाहिँ काहीँ कतै चिसो मनमा छुट्टै एउटा अनुभूति चाहिँ हुँदो रहेछ। अब उहाँहरूले मलाई गर्नुभयो अथवा आयुष एलिजेलाई गर्नुभयो, त्यो उहाँहरूलाई नै थाहा छ। र उहाँहरूले गरेका गाली मलाई नै गर्नुभएको हो भने पनि मलाई स्वीकार्य छ। मैले चाहिँ अब सिनेमा गर्दाखेरि उहाँहरूले देख्नुहुन्छ, त्यसपछि सबभन्दा पहिलो दर्शक चाहिँ मेरो उहाँहरू नै हो जस्तो लाग्छ है। फेरि हरेक कन्टेन्ट सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने, त्यसपछि हलमा पनि सबभन्दा फर्स्ट टिकट काटेर जाने दर्शक चाहिँ मेरो उहाँहरू नै हो, जो जसले गाली गर्नु।
यो किन आयुष र एलिजेप्रति चाहिँ अब आयुषको मम्मीलाई लक्षित गरेर पनि धेरैले उ गरेर हुनाले पनि हो कि होइन, तपाईँहरूलाई उहाँहरूलाई लिन लाग्नु अथवा अब हुन्छ नि अरू विदेशी कन्ट्री भयो भने त खासै केही हुँदैन, त्यो जुन चाहिँ हुन्छ नि पाकिस्तान भनेपछि पाकिस्तानी केटी होइन एलिजे अनि नेपाली केटा आयुष भएर हो कि अरू के के कारणले चाहिँ तपाईँलाई गाली नै गर्नुपर्ने, ट्विट ट्विट लाउनु पर्ने भन्ने लाग्छ तपाईँलाई चाहिँ?
मलाई लागेको चाहिँ त्यो अहिले जुन उहाँहरूको आफ्नो आन्तरिक कुरा चलिरहेको छ त्यो कुराहरूले गर्दा पनि होला। तर अब कहिलेकाहीँ आफ्नो परिवारमा म चाहिँ के बुझ्छु भने सँगै सुतेपछि लात्ती लाग्छ, त्यसलाई ठुलो इस्युको रूपमा लिनु हुँदैन भन्ने मेरो बुझाइ हो। तर अब त्यसलाई पनि आफ्नो तरिकाले बुझ्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले फरक ढङ्गले बुझ्नुभयो होला, सायद त्यही भएर गाली गर्नुभयो होला।
आयुष र एलिजेले यो विषयमा के भन्नुभयो तपाईँलाई?
उहाँहरूसँग मेरो त्यसपछि कुरा भएको छैन केही पनि। अनि नर्मल्ली मैले पनि आफ्नो माइन्ड सेटअप गरिसकेको हुनाले गर्दा मैले फेरि फर्दर उहाँहरूसँग कुरा गर्न पनि चाहिनँ। मबाट पनि उहाँहरूलाई कल गएन, उहाँहरूबाट पनि मलाई त्यो डिसिसनको रूपमा एउटा केही पनि कुरा आएन, यहीँ टुङ्ग्यो। अनि मैले चाहिँ लङ टाइम लाग्ने बित्तिकै चाहिँ मोटामोटी दर्शकहरूको इच्छालाई बुझेर उहाँहरूले चाहे जस्तो जोडी रेडी गरेको छु। नयाँ नै डेब्यू हुन्छ त्यो क्यारेक्टरमा। अहिले भर्खर चलिरहेको सायरा भन्ने सिनेमा छ नि, सैयारा सिनेमाको जस्तै जोडी छ मेरो सिनेमामा पनि, त्यो चाहिँ बाँकी हेरेपछि थाहा हुन्छ।
प्रायः तपाईँका जति जति फिल्म आउँछन् त्यो फिल्मको टाइम पिरियडमा चाहिँ प्रायः विवादहरू आइराखेको हुन्छ होइन, केही न केही कुराले अब प्रेम गीतदेखि नै होइन अहिलेसम्मको यसो हेर्ने हो भने केही न केही कुराले किरणजीको नाम आइरहेको हुन्छ कि त्यो बज क्रिएट भइराखेको हुन्छ। यो जाना जान हो कि तपाईँले किन यस्तो भइराखेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कहिलेकाहीँ चाहिँ म अरूलाई दोष दिन चाहन्न, जति पनि कुराहरू गर्छु कस्तो हुन्छ भने मैले ओए भन्यो भने सबैले होए भन्ने हो क्या, मैले हजुर भन्यो भनेदेखि सबैले हजुरै भन्ने हो। हुनसक्छ काहीँ कतै मैले जानेर या नजानेर त्यस्ता खालेको कुराहरूमा म फसी नै रहेको हुन्छु, तर मैले जानेर होइन क्या त्यो चाहिँ। कुनै पनि आजसम्म जति पनि मेरा विषयमा कन्ट्रोभर्सीहरू आए, कुनै पनि कन्ट्रोभर्सीमा मैले जानाजान आफै जानाजान चाहिँ होमिएको छैन। तर खोइ म किन यस्तो उत्ताउलो छु कि कहीँ कतै अलिकति त्यस्तै चुलबुले छु कि कहाँबाट हुन्छ, एउटा न एउटा ठाउँमा गएर म फसिरहेको हुन्छु। अब यो फसेको कुरालाई लिएर चाहिँ मलाई सकभर गाली नगरिदिएको राम्रो हुन्थ्यो भन्ने हो मेरो बुझाइ चाहिँ।
यो सानो उमेरमा होइन दसैँ तपाईँ प्राय भारततिरै देखिरहेको हुन्छ मैले चाहिँ, अब मैले देख्दाखेरि हो कि अब के हो होइन। अब यो सानै उमेरमा यति धेरै फिल्महरू तपाईँले उत्पादन गर्नुभएको छ कि होइन, हातमा गन्न पुग्दैन पनि होला, भयो होला नै हातका बेसी है, बेसी भइसक्यो।
लगभग हातभन्दा बेसी भएको छ।
त्यही त, यति सानै उमेरमा कसरी यति धेरै अचिभमेन्ट पाउनुभयो?
यस्तो छ, मेरो सिनेमाप्रतिको लगाव चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखिको, जुन बेला म 6 क्लास पढ्थेँ जुन बेला म 6 क्लास पढ्थेँ त्यो बेलादेखि नै म त्यो बिहे खिच्ने डिभी क्यामेराले सर्ट मुभीहरू बनाउँथेँ।
म बुढो भइसकेको छु नभन्नु है।
बच्चैमा पनि बाबाको ज्याकेटहरू हुन्थ्यो लामो लामो, त्यो लगाउँथेँ, राजेश हमाल दाईको डायलगहरू बोल्थेँ मैले। अनि त्यो बेलादेखि नै मेरो इन्ट्रेस्टको सब्जेक्ट थियो। धेरैचोटि हे गरेँ, गाउँमा भाइहरूलाई बालुवाबाट धेरैचोटि पल्टाएँ, माटोको त्यो सडक खनेको डिलको माटो हुन्छ नि, माटोको ढिस्कोबाट धेरै भाइहरूलाई गुल्टाएँ, कुटेँ, उल्टापाल्टा डायलग बोल्थेँ। अनि त्यसलाई नै मैले लगेर पछि जोड्थेँ क्या, जोडेर हेरेर म आफै आनन्दित हुन्थेँ। अनि बिस्तारै बिस्तारै चाहिँ म इन्डस्ट्रीमा अब चाहिँ एक्टर बन्नुपर्छ भन्ने लागेर छिरेँ। तर समय परिस्थिति अब यहाँले लगेर मलाई मेकर बनाइदियो। बिस्तारै बिस्तारै मैले थिएटर नाटकमा कन्टिन्यू त्यसकै लागि तयारी गर्दैछु। मलाई लाग्छ 2083मा चाहिँ मद्वारा अभिनीत सिनेमाहरू पनि आउँछन् र मैले डाइरेक्सन गरेका सिनेमाहरू पनि आउँछन्। र नर्मल्ली म त्यो स्टेजमा चाहिँ लगभग जे सपना देखेर आएको थिएँ त्यहाँ पुगेर यहाँसम्म पुग्नमा सबै दर्शकले साथ दिनुभएकै हो। उहाँहरूबाट त्यो भएर पनि मलाई उहाँहरूसँगको छुट्टै आत्मीयता महसुस हुन्छ कि जसलाई मैले नभेटे पनि, जसलाई मैले जिन्दगी चिनेको छैन, उहाँहरूले मेरो सिनेमा आउँदै गर्दा चाहिँ फ्यामिली लिएर टिकट काटेर जुन खर्च गरेर हाम्रो सिनेमा हेरिदिनुहुन्छ, त्यो कुराहरूले गर्दाखेरि पनि उहाँहरूले गरेको गाली चाहिँ मलाई माया जस्तो लाग्छ क्या। उहाँहरूले गाली भन्दा पनि मलाई त्यो चाहिँ त्यो गलत बाटो हिँड्न खोज्दैछस् है केटा, अलि सही बाटो हिँड भन्नुभएको जस्तो महसुस हुन्छ।
के कुराले चाहिँ गाली आउँछ कि म त्यो चाहिँ भन्न खोजेँ कि म।
म यही बुझ्दिनँ क्या, जहिले पनि मैले राम्रै सोचेर केही गरिरहेको हुन्छु, तर त्यो कुरा सबैको सोच्ने र व्यक्त गर्ने अभिव्यक्ति त फरक हुन्छ नि त। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ सबैजनाले फरक स्टाइलले सोचिदिनुहुन्छ होला। मैले कहीँ कतै राम्रो हुन्छ भनेर गरेका कुराहरूबाट पनि गाली आइ नै रहेको हुन्छ, किन आउँछ म बुझ्नै सक्दिनँ क्या यो चाहिँ।
गाली अब त परेमा चाहिँ भइसक्यो किरण नेपालीको
लगभग लगभग अब मिठो, मलाई अब गाली मिठो लाग्न थालिसक्यो क्या, आनन्द लाग्छ गाली। मैले त के गाली खान्छु, दिपक दाई दिपा दिदीहरूलाई जुन लेभलको गाली आउँछ त्यो गालीहरू हेर्दाखेरि ला किन गरे होला जस्तो नि लाग्थ्यो। तर योचोटि चाहिँ मैले खाएँ त्यही लेभलको गाली, यस्तो मिठो गाली खाएँ मैले।
कति रात सुत्नु भएन?
एक रात चाहिँ मलाई बहुतै तनाव भयो, 2 बजीतिर सुतेँ होला कि किन यस्तो गरेँ नि जस्तो पनि महसुस भयो। तर होइन, म त काम गर्न खोज्दै थिएँ। म कहिलेकाहीँ काम गर्ने क्रममा हिँड्ने क्रममा बाटोहरू गलत पनि हिँड्न सकिन्छ होला,
गलत गरे हो त एलिजे र आयुषलाई चुज गर्नु तपाईँले?
त्यो चाहिँ होइन। फेरि यसलाई गलत चाहिँ म भन्दिनँ, किन भन्दिनँ भने मैले सिनेमाका लागि उहाँहरूको जीवनसँग मेल खाने स्टोरी छ मेरो स्टोरीमा, त्यो पात्रको, त्यो मानेमा चाहिँ मैले उहाँहरूलाई प्रस्ताव लगाएँ हो। अब हाम्रो काम गर्ने त्यो उनी जुरेन सम्भवतः, त्यसलाई लिएर चाहिँ मैले त्यस्तो ठुलो ऊ चाहिँ सोचेको छैन।
कि जातको कुरा छ कि यसमा के छ, देशको कुरा छ कि?
देशको कुरा छैन, जातको कुरा छ, जे होस् अन्तर्जातीय विवाहको कुरा छ, एउटा अन्तर्जातीय विवाहको जोडी हो।
तपाईँमा पनि लागू गर्छु भन्नुहुन्थ्यो तपाईँले पनि, म यो कुरा चाहिँ अन्तर्जातीय विवाह मेरै लाइफमा लागू गर्छु भन्ने टाइपको स्ट्याटस देखाए जस्तो लाग्छ मलाई तपाईँ।
हजुर। ओहो, अब यो विषयमा चाहिँ म यहीँ स्टप गर्छु, यो विषयमा चाहिँ म बोल्दिनँ। हुन्छ त्यस्तो, किन हुन्छ भने
के हुन्छ, इन्डियनबाट आउँछिन् कि हाम्रो भाउजू?
त्यस्तो त्यो सम्भव हुँदैन, अब त्यो सम्भव हुँदैन। अब म चाहिँ विवाहको विषयमा चाहिँ कुरा गर्नै चाहन्न अहिले। एउटा टाइम आउँछ होला, त्यो टाइममा म यस्तो ढ्यान्टड्याङ सो गर्छु, अनि त्यो बेलामा तपाईँहरू सबैजनाले देख्नुहुन्छ।
तर एकचोटि फोटो पनि आयो जस्तो लाग्छ मलाई।
आयो होला जिन्दगीमा एकचोटि होइन, बार बार आउन सक्छ नि।
होइन, एकचोटि फोटै आएको थियो त्यो फोटो। तपाईँले यो कुरा भनिहाल्नुहुन्छ कि भनेको तपाईँ?
खै कुनै फोटो देख्नुभयो होला। यस्तो हो, फेरि म एज अ एक्टर पनि काम गरिरहेको छु नि त, त्यो हुँदाखेरि चाहिँ कुनै सुटिङको फोटो पनि त हुनसक्छ,
के भएको खासमा सम्बन्ध बिग्रेको हो?
कहीँ कतै सुटिङकै नि हुनसक्छ। त्यस्तो छैन, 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 त्यो बिल्कुल गलत हो। सम्बन्ध बिग्रिया पनि छैन, राम्रो नि छैन। सायद मलाई लाग्छ मैले कुनै सुटिङको फोटोहरू हालेर हेर्नु होला। अहिलेसम्म मैले गरेका कामहरूमा म्याक्सिमममा मेरो विवाह भएको छ।
बधाई छ भन्ने आएको थियो कि
बधाई त यस्तो कहिलेकाहीँ मलाई, म अघि भने नि अजिब सा टेस्ट गर्न मन लाग्छ मलाई। मैले त्यो अजिब सा टेस्ट गर्दाखेरि होइन होइन भाइरल हुन चाहिँ होइन, फेरि अजिब सा टेस्ट गर्दाखेरि त्यो चाहिँ मान्छेलाई ए होला है, किनकि म नि जवान केटा हो, बिहे गर्ने उमेरको केटा हो।
भाइरल हुन मन लाग्ने हो? होइन, तपाईँले त्यतिखेर फोटो हालेको व्यक्ति पनि इन्टरकास्टै थियो जहाँसम्म लाग्छ होइन, त्यो भएर पनि धेरैले म इन्टरकास्ट बिहे गर्छु भन्नुभएको थियो होइन।
अब यो विषयमा नखोट्याउनु न धेरै, अब यो विषयमा चाहिँ धेरै नखोट्याउनु, यहीँ रोकौँ। म समाजमा एक लेभलको समानता चाहन्छु,
तपाईँ आफै भन्नु न, तपाईँको बिहे भयो भने इन्टरकास्ट हुन्छ हुँदैन?
यो विषयमा बोल्दै बोल्दिनँ।
फेरि
बिहेको विषय त म चुपचाप, बरु म यसरी हेरिरहन्छु, तर बिहेको विषयमा म बोल्दै बोल्दिनँ, जति सोधे नि बोल्दिनँ।
खुसी लाग्यो। बिहेको विषयमा नबोल्नु पनि एकदम राम्रो पति प्रेम हो यो। अन्तिममा आफूलाई गाली गर्नेलाई चाहिँ के भन्नुहुन्छ, माया गर्नेलाई लास्टमा?
तपाईँहरू सबैजनालाई thank you. तपाईँहरूले म गलत बाटो लागे जस्तो महसुस भएको होला, अब गाली नगरिदिनु होला, म सच्चिसकेँ, सिधा कुरो। अब
कहाँ गएर बिग्रिनु भएको थियो खासमा?
खोइ कहिलेकाहीँ बिग्रिरहेको हुन्छु क्या, मेरो ट्र्याकै बिग्रिन्छ। कहिलेकाहीँ म ग्राभेल बाटोमा दौडिन्छु, कहिले पिचमा दौडिन्छु, कहिलेकाहीँ कच्ची खाल्टा खुल्टी सबैतिर दौडिरहेको हुन्छु क्या। त्यो मानेमा चाहिँ यो भएको होला। अबबाट चाहिँ गाली नगरिदिनुहोस्। मैले सकभर चाहिँ मेरो जीवनमा म गलत गर्ने कोसिस चाहिँ गर्दिनँ।
अब
दर्शकलाई बुझेरै दर्शकहरूको मनोभावलाई नै लिएर म काम गर्ने कोसिस गर्छु।
तपाईँले जे गरे पनि वाह वाह भन्ने, माया गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
जे गरे नि वा वा माया गर्नेलाई त चुम्मा भनिदिन्छु। यसै पनि माया गरिरहनु भएको छ।
Thank you so much
दादा मलाई पनि चुप्प, हजुरलाई पनि चुप्प है।
हेलो, ल bye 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 bye.
Thank you दादा, धेरै धेरै धन्यवाद ल।
Baba,
हस्।
thank you so much.
हस्, thank you. ए बाबु, धेरै काटेर हाल्नु है, बिग्रियो मलाई बर्बाद हुन्छ।
छैन, दामी दामी भइरहेको एउटा मेरो
पोजिसन मिलाउँ है, भोलि पर्सि त कलाकार हुने मान्छे तनाव हुन्छ फेरि।
जाऊ जाऊ जाऊ, के गर्ने?
एउटा एउटा सौरभ एउटा ल भिडियो
हल्ला कडा छ उता।
सर
लिइरहेको अहिले एकछिनमा खिचे हुन्छ।
ल जाऊ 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 जाऊ।
किरणजी धेरै धेरै स्वागत छ तपाईँलाई।
Thank you.
अब यो दारी हेर्दा त साँच्चीकै रावणको दारी जस्तो लाग्यो।
चेक गर्नु होला है, रियल दारी हो, कहाँ रावणको दारी हुन्छ।
तपाईँलाई फिल भएन यस्तो हेर्दाखेरि? कसैले भन्यो कि भनेन नि तपाईँलाई?
अब भन्नेले त भनिहाल्नुहुन्छ, तर मेरो चाहिँ 16 वर्षको उमेरमै दारी आयो क्या।
ओ my God,
अनि त्यसले गर्दाखेरि पनि यो अहिलेको 3 महिनाको दारी हो जम्मा।
ए मेर्ची हो।
3 महिनामा यस्तो हुन्छ, दारीको चाहिँ धनी हो म, अरू नभए पनि।
दारीवाला क्यारेक्टर आयो भने चाहिँ तपाईँलाई मजा हुन्छ।
दारीवाला क्यारेक्टर आयो भने चाहिँ मलाई दारी हाल्नु पर्दैन, त्यति चाहिँ भनौँ।
अब किरणजी अहिले तपाईँ भाइरल पनि भइरहनु भएको छ।
ओहो, यो भाइरल भन्ने शब्दै गलत हो एक त होइन, मलाई मनै नपर्ने शब्द हो। तर पनि अब काहीँ कतैबाट कहिलेकाहीँ यस्तै भुमरीमा परिँदो रहेछ। मेरो इन्टेन्सन चाहिँ इन्डस्ट्रीलाई राम्रो गर्ने थियो, तर मलाई लाग्छ दर्शकहरूले त्यो कुरालाई चाहिँ नपचाउनु भएको जस्तो लाग्यो। मैले दर्शकहरूलाई सम्बोधन गर्ने नै निर्णय गरिसकेँ।
त्यो फोटो आयो होइन, त्यो फोटोमा एलिजे, आयुष, तपाईँ होइन टक्क देखिनु भएको छ। के हो खासमा फिल्मको लागि तपाईँले अफर गर्नुभयो? फिल्म बनाउने मान्छे भएको हुनाले फिल्मको लागि अफर गर्नुभयो भन्दा कुनै नौलो कुरा होइन। त्यो आयो भने पनि फिल्मै हो भनेर मान्छेले छापिरहेको पनि हुन्छन्। अब त्यत्तिकै छापिदिए ऱ्यान्डमली अथवा के भयो त्यो?
यस्तो हो, मैले सिनेमाकै लागि अप्रोच गरे हो। मेरो सिनेमामा जुन क्यारेक्टर थियो त्यो क्यारेक्टर चाहिँ उहाँहरूलाई सुट हुने थियो, किनकि सिनेमाभित्र अरू पनि 4-5 जना जोडी जोडी हुनुहुन्छ कलाकारहरू, त्यो मध्येको एक जोडी उहाँहरू हुनुभयो। अनि मैले चाहिँ यो समाजको घटिरहेका घटनाहरूलाई नै लिएर चाहिँ सिनेमा गर्दै हो। अबको सिनेमा चाहिँ टाइटल चाहिँ सम्भवतः अर्को हप्तासम्म एनाउन्समेन्ट गर्छु होला मैले। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई मैले स्क्रिप्ट चाहिँ सुनाएको हो, त्यसपछि बिस्तारो फर्दर कुरा गर्दै जाने कुरा थियो। अनि मैले चाहिँ पहिलो सिनेमा यताबाट हुने खण्डमा चाहिँ गरौँ टाइपको कुरा गरेको थिएँ, तर अब उहाँहरूले अर्को सिनेमा साइन गरिसक्नु भएको छ, त्यसले गर्दाखेरि र अब दर्शकहरूको पनि कमेन्ट हेरेँ, सबै थोक हेरेँ क्या मैले। अनि म त जहिले पनि दर्शकहरूको हितको लागि सिनेमा बनाइरहेको मान्छे हो। अहिलेसम्म मलाई लाग्छ मैले बनाएका सिनेमाहरू धेरैले लगानी उठाएका छैनन्, तर पनि म यो क्षेत्र छोड्न सकेको छैन। क्लियरली म यो क्षेत्र छोड्न सकेको पनि छैन र भोलिका दिनमा नि मैले छोड्न सक्छु भन्ने मलाई लाग्दैन। अनि दर्शकले जे रुचाउनुहुन्छ, जे चाहनुहुन्छ, मैले चाहिँ त्यही नै पस्किने कोसिस गर्छु। र दर्शकहरूले चाहिँ मलाई अत्याधिक मात्रामा मिठो गाली गर्नुभयो, त्यो शिरोपर छ, किनकि हामी नर्मल भएको भएर केही पनि नआएको भए त उहाँहरूले गाली गर्नुहुन्थेन। उहाँहरूको जे जस्तो भए पनि हामी हेर्ने पात्र त हो नि त। त्यो मानेमा चाहिँ उहाँहरूले हामीलाई गाली गर्नुभयो। दर्शकले दिएको गाली, माया, ताली सबै स्वीकार्य छ मलाई चाहिँ है। गाली पनि मलाई चाहिँ आशीर्वाद जस्तो लाग्छ। जसले बढी गाली गर्नुभयो मलाई लाग्छ उहाँहरूलाई सम्बोधन गरेको छु मैले। सिनेमामा उहाँहरू रहनुहुन्न, अब उहाँहरूसँग मेरो सम्भवतः सिनेमा उता गरिसकेपछि अब सिनेमा हुँदैन। त्यो कारणले मलाई लाग्छ मैले जो आर्टिस्ट लिएको छु अब म केही समयमा आउट गर्छु, अहिले गर्दिनँ, त्यसमा चाहिँ सबै दर्शक खुसी नै हुनुहुन्छ होला। उहाँहरूकै सम्बोधन गरे हो नि त मैले त, उहाँहरूलाई त्यो इच्छा रहन्छ। इच्छा नभइसकेपछि दर्शकको इच्छा विपरीत चाहिँ मैले कुनै पनि काम गर्छु जस्तो मलाई लाग्दैन।
एकछिन थाम्नु।